नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा म तपाईँलाई आयरल्यान्ड वर्क भिजाको बारेमा जानकारी दिन गइरहेको छु, किनभने अहिलेको अवस्थामा चाहिँ आयरल्यान्डमा विभिन्न नयाँ कम्पनीहरूमा जबहरू निक्लिरहेको छ। ती जबहरूमा तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ आजको यो भिडियोमा एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। भिडियो अन्त्यसम्म हेरेर तपाईँले पनि आफ्नो अनलाइन एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले फ्री रूपमा आफैले पनि आफ्नो सिभीहरू बनाएर अनलाइन एप्लाई गर्न सक्नुभयो। यदि त्यहाँको कम्पनीले तपाईँलाई सिलेक्ट गर्यो, छनौट गर्यो भने त्यस्तो अवस्थामा चाहिँ तपाईँ एकदमै कम लागतमा चाहिँ जान सक्नुहुन्छ। र अहिलेको अवस्थामा अब कतिपय साथीहरू आयरल्यान्ड गइसक्नु भएको छ र कतिपय साथीहरूले एप्लाई पनि गरिराख्नु भएको छ। तपाईँले युट्युबतिर अथवा अरू विभिन्न सोसियल मिडियामा चेक गर्नुभयो भने पनि त्यहाँ थुप्रै साथीहरू चाहिँ आयरल्यान्ड एप्लाई गरिराख्नु भएको छ। र यसको लागि अब अहिलेको अवस्थामा नयाँ निक्लेका जबहरू म यहाँ तपाईँलाई देखाइदिनेछु र एप्लाई गर्ने लिङ्क तपाईँले मुनि पाउन सक्नुहुन्छ। तपाईँले पनि त्यही लिङ्कमा गएर चाहिँ आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र यसको लागि चाहिँ तपाईँले यो साइटमा जानुपर्ने हुन्छ। यहाँ आइसकेपछि यो चाहिँ तपाईँको मसरुम पिकर भन्ने रहेको छ। यो चाहिँ अब तपाईँको च्याउ खेती सम्बन्धीको जबहरू रहेको छ भनेको छ। अब यसमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने सुरुमा तपाईँले आफ्नो नाम, त्यसपछि तपाईँले आफ्नो इमेल आइडी, फोन नम्बर, त्यस्तैको पछाडि तपाईँको चाहिँ यहाँ कभर लेटर लेख्नु भनेको छ र अलिकति मुनि गएर तपाईँले आफ्नो सिभी अपलोड गर्नु भनेको छ। यो तरिकाबाट तपाईँले चाहिँ यो च्याउ खेती सम्बन्धीको जबमा एप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईँले यो कम्पनीमा आएर ट्राई गर्नुहोला, आफ्नो सिभी पठाउनुहोला। र यो चाहिँ तपाईँको मसरुम पिकर फार्म वर्कर भन्ने रहेको छ। यो कम्पनीमा आइसकेपछि तपाईँले अब यसको बारेमा सम्पूर्ण कुराहरू यहाँ बुझ्न सक्नुहुन्छ। त्यस्तैको पछाडि यहाँ सामान्य विवरणहरू राख्नु भनेको छ। तपाईँले आफ्नो हिसाबमा चाहिँ आफ्नो विवरणहरू यहाँ राखिसकेपछि अलिकति मुनि गएर तपाईँले आफ्नो सिभी अपलोड गर्नु भनेको छ। सिभी अपलोड गरेर यसरी तपाईँले यो जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यहाँ आएर तपाईँले ट्राई गर्नुहोला। त्यस्तैको पछाडि यहाँ तपाईँले अर्को एउटा कम्पनी देख्न सक्नुहुन्छ। यो कम्पनीभित्र पनि विभिन्न किसिमका एग्रिकल्चर सम्बन्धीका जबहरू अहिलेको अवस्थामा उपलब्ध छन् भनेको छ। र यो कम्पनीमा पनि तपाईँले अब एप्लाई गर्न चाहनुहुन्छ भने वर्क एक्सपेन्सहरू धेरै खोजेको छैन, तपाईँले चेक गर्नुहोला। सम्पूर्ण कुराहरू यहाँ लेखेको छ। त्यस्तैको पछाडि यो तपाईँले तिनवटा बटनमा क्लिक गरिसकेपछि यहाँ तपाईँको करियर्स भनेको छ, त्यहाँ तपाईँले क्लिक गरेर त्यहाँ भएका विभिन्न जबहरू चेक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले अब कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जबको चाहिँ तपाईँसँग स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको जबमा क्लिक गरेर यहाँ तपाईँले एउटा इमेल आइडी दिएको छ। यो इमेल आइडीमा तपाईँले आफ्नो सिभी पठाउन सक्नुहुन्छ र यहाँ तपाईँले कम्पनीको बारेमा सम्पूर्ण कुराहरू पनि बुझ्न सक्नुहुन्छ। त्यस्तैको पछाडि भनेको तपाईँले यो अर्को एउटा साइट देख्न सक्नुहुन्छ। यो साइटमा आइसकेपछि यहाँ पनि तपाईँको विभिन्न एग्रिकल्चर सम्बन्धीका जबहरू उपलब्ध छन् भनेको छ। त्यसपछि अब यो तपाईँले कम्पनीको बारेमा सम्पूर्ण कुराहरू यहाँ रिड गर्न सक्नुहुन्छ। के के काम तपाईँले गर्नुपर्ने हो, के कस्तो तपाईँको स्किलहरू हुन जरुरी छ, यी सबै कुराहरू यहाँ लेखेको छ। त्यसदेखि पछाडि तपाईँ अब एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ तपाईँले एउटा इमेल आइडी दिएको छ। यो इमेल आइडीमा तपाईँले सिभी पठाउनुपर्छ भन्ने कुराहरू यहाँ गरेको छ। यही तरिकाबाट तपाईँले यी कम्पनीमा ट्राई गर्नुहोला। त्यस्तैको पछाडि यहाँ तपाईँले अर्को एउटा देख्न सक्नुहुन्छ, यो हर्टिकल्चर अथवा मसरुम पिकर भनेको छ। तपाईँले यो कम्पनीमा पनि ट्राई गर्न सक्नुहुन्छ। सबै कुराहरू यहाँ तपाईँले रिड गरिसकेपछि यहाँ तपाईँलाई एप्लाई now भनेको छ, यसमा तपाईँले क्लिक गर्नुहोला। त्यस्तैको पछाडि यहाँ तपाईँले एप्लाई गर्नको लागि एउटा इमेल आइडी दिएको छ। यो इमेल आइडीमा तपाईँले आफ्नो सिभी पठाएर त्यसमा तपाईँले जबहरू एप्लाई गर्न सक्नुहुन्छ। यिनै साइटहरूबाट चाहिँ तपाईँले ट्राई गर्नुहोला। त्यस्तैको पछाडि अब यहाँ तपाईँले अरू कुनै जबहरू खोजिराख्नु भएको छ भने तपाईँले आफ्नो हिसाबमा पनि यहाँ जबहरू सर्च गर्न सक्नुहुन्छ, आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ माथि आएर तपाईँले अब कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यो जब तपाईँले सर्च गर्नुपर्यो। त्यस्तैको पछाडि त्यही अनुसारको जबहरू चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको पिग फार्म सम्बन्धीको रहेको छ भनेको छ। अब यहाँ तपाईँले चेक गर्दै जानुभयो भने अरू पनि थुप्रै जबहरू यहाँ उपलब्ध हुन्छन्। तपाईँले यसरी आफ्नो हिसाबमा चाहिँ जबहरू खोजेर तपाईँको जुन जबमा बढी एक्सपिरियन्स छ त्यही अनुसारको जबहरूमा चाहिँ एप्लाई गर्नुभयो भने सिलेक्ट हुने चान्स तपाईँको बढी हुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। यहाँ तपाईँले देख्न सक्नुहुन्छ फार्म वर्कर, त्यसपछि तपाईँको पिग फार्म वर्कर, त्यसदेखि पछाडि अलिकति मुनि तपाईँ साथै जानुभयो भने अरू पनि थुप्रै यस्ता खालका जबहरू चाहिँ यहाँ उपलब्ध छन्। तपाईँले चाहिँ हेरेर आफ्नो एउटा युरोपा सिभी बनाएर यसरी ट्राई गर्न सक्नुहुन्छ। अब यो तपाईँले जति पनि जबहरू यहाँ देख्न सक्नुहुन्छ, यी जबहरू जुन चाहिँ जब अलिकति अगाडि अपलोड गरेको छ, त्यस्तै पछाडि जुन जबहरूमा चाहिँ धेरै व्यक्तिहरूले एप्लाई गरेको छैनन् त्यस्तो खालको जबहरू हेरेर तपाईँले एप्लाई गर्नुभयो भने त्यस्तो अवस्थामा तपाईँको सिलेक्ट हुने चान्स चाहिँ बढी हुन्छ। यसरी तपाईँले ट्राई गर्नु होला। अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो दिने। हस्त नमस्ते।